हरियो पर्खाल। 1। कालो, अग्लो, ठिकैको मोटो, ठुल्ठुला औँला, फुकेको छाती, घुँगुरेको कपाल, चिउँडो अलिअलि बाहिर निस्केको एउटा जाइन्ट मान्छे मेरो अगाडि आउँछ। ऊ 210 डिग्रीको कोणमा आँखा खसालेर मेरो अनुहारमा हेर्छ। म 45 डिग्रीमा आँखा उचालेर उसलाई हेर्छु। यो अर्थमा ऊ मभन्दा करिब 1 फुट नै अग्लो हुनुपर्छ। माफ गर्नुहोस्, तपाईँ गोर्खाली हो? अल्डरसटको ट्रेन स्टेसनमा ट्रेन पर्खँदै टोलाएर बसेको मलाई उसले सोध्छ। अङ्ग्रेजीमा सोधिएको यो प्रश्न उसको एकै गाँसमा खप्लक्कै खाला झैँ देखिने व्यक्तित्वको ठिक विपरीत। अति शिष्ट, नरम र त्यस्तै प्रष्ट पनि। हो, म गोर्खाली हो। तपाईँसँग म 2 मिनट कुरा गर्न सक्छु? अवश्य। त्यसो भए सुन्नुहोस्, मैले एउटा सानो बिजनेस चलाएर बस्छु। मैले गोर्खालीहरू अति वीर र इमान्दार हुन्छन् भन्ने सुनेको थिएँ। एउटा गोर्खालीलाई मैले 6 महिना अगाडि मेरो पसलमा काम दिएर राखेँ। उसको इमान्दारितामाथि मैले कति पटक शङ्का गर्नुपर्ने स्थिति हुँदाहुँदै पनि। ओ, ट्रेन पनि आयो। तपाईँ कता जानुहुन्छ? लन्डन। अति गजब भयो, आउनुहोस्, सँगै गफ गर्दै जाउँ। ट्रेनभित्र पसिसकेपछि ऊ आफ्नो कुरालाई अगाडि बढाउँछ। उसले सुरुमा त बडा राम्रो काम गर्यो, तर बिस्तारै उसको काममा सुस्तता आउन थाल्यो। मैले उसको मासिक पारिश्रमिक केही बढाइ पनि दिएँ। केही सिप लागेन। ऊ त्यस्तै रह्यो। तलब रोकेँ, झन् भएन, ऊ सुध्रेन। अन्तत उसलाई निकाल्न नै पर्यो। निकालेँ। यस बारेमा म धेरै दुखी छु। त्यसो भए त्यो तपाईँको गल्ती भएन, उसले नै राम्रो काम गर्नुपर्ने थियो। म उसको समर्थन गर्छु। तपाईँहरूको वीरतासँग मेरो केही पनि लिनु दिनु छैन, तर इमान्दारिता। हातको हावभावसँग आँखी उचाल्दै मलाई हेरेर गरेको यो प्रश्न उसले निकै गम्भीर भएर गरेको हुन्छ। त्यसबेला उसको अनुहारमा गोर्खालीहरूप्रति उसले अहिलेसम्म गरेको विश्वास फत फत झरे चाहिँ देखिन्छ। म केही भन्नै सक्दिनँ, चाहेर पनि भन्न सक्दिनँ, किनकिन मलाई यो उड्ने र गुड्ने चिजहरूमा यात्रा गर्दा सन्चो हुन्न। कसैले बोलेको झर्को लागेर आउँछ। धन्य ऊ एउटा नौलो मान्छेको नौलो कुरा भएको हुनाले त्यति सुन्नसम्म सक्छु। मैले झ्यालबाट टाढा टाढा हेरेको देखेर उसले सोध्छ, के तपाईँलाई बान्ता आउँछ हो? हो, तर अहिले ठिकै छु। माफ गर्नुहोस्, अब म बोल्दिनँ भन्दै ऊ उपर खुट्टी लगाएर दुवै हात बाँध्दै मौन बस्छ, जबरजस्ती चुप बनाए जत्तिकै। म आफ्ना अव्यक्त तर्कहरू स्वतन्त्र छाडिदिन्छु। त्यसो त सबै नेपालीहरू एकै किसिमका कहाँ हुन्छन् र? एउटाले बेइमान गर्यो भन्दैमा सम्पूर्ण नेपालीहरूको इमान्दारितामाथि नै प्रश्न उठाउने उसको कत्रो दुस्साहस। मेरो विचारहरूले उसका गला निमोड्छन्। मैले भयभरको साहस बटुलेर उसलाई केही भन्न लागेकै बेला ट्रेन वाटरलु स्टेसनमा ठेगान लागिसकेको हुन्छ। ओ, कुरै कुरामा मैले त मेरो नाम भन्नै बिर्सेछु, एन रसेल। मलाई नाइजल भनेर बोलाउँछन्। अनि तपाईँको? मेरो नरेन्द्र। नडेन। फेरि भन्नुहोस् त। नरेन्द्र। नडेन्ड। अप्ठ्यारो छ होइन? ओ, यो मेरो बिजनेस कार्ड, मलाई कहिलेकाहीँ सम्झिनुहोस्। उसले यसो भन्दा हामी दुवैजना रेलबाट ओर्लिसकेका हुन्छौँ। अब कता जानुहुन्छ? ऊ सोध्छ। म नेपाली राजदूतावासतिर जान्छु, सानो काम लिएर। लौ त, त्यसो भए तपाईँलाई भेटेर खुसी लाग्यो, छुटौँ अहिले। मलाई पनि खुसी लाग्यो, म भन्छु। रेलबाट निस्किसकेपछि मेरो बान्ता बोलाउँदा पनि आउँदैन। म तन्दुरुस्त भइसकेको हुन्छु।
मान्छेमाथि मान्छे भएको वाटरलु, रेलमाथि रेल भएको वाटरलु, लन्डनको मुटु मानिने युरोपको चौतारी। एक दिन मात्रै सफा नगर्ने हो भने सयौं टन फोहोर जम्मा भइसक्थ्यो यहाँ। तर त्यहाँ जुत्ता पनि टकटक्याएर टेक्छन् जस्तै। भूकम्प आउने भए भुइँभित्रका सबै चरामुसा हुन्थे। खुबै अन्डरग्राउन्ड ट्रेन जर्नी गर्नेहरू। थाहा छैन अचेल मलाई कुन्नी कस्तो प्रेम बसेको छ देशसँग। स्याहारेरै साध्य नहुने देश, प्रत्येक दुई व्यक्तिको एक नेता भएको देश, छोरीहरू स्कुल पठाए पहिला जान्छन् भन्ने देश, विश्वले म्युजियममा थन्क्याएको ढिकी जाँतो नै अहिलेसम्म नम्बर 1 को कृषि उपकरण भएको देश, सडकभरि फोहोर छ, फोहोर मलाई भोकै परेको देश, कपाल महिनौ वर्षौं या युगौंदेखि नकोरेर लट्टा परेको देश। भारतले उसको सिने जगतलाई बलिउड भन्यो भन्दैमा हत्त न पत्त आफ्नो सिने जगत सात कोख भित्रकै भुँडलाई कलिउड भन्ने देश, मेरै जस्ता कोरा साहित्यहरू धन्यरी हुने देश, यसो भनौँ जम्मामा भनेर साध्य नै नहुने देश। तर थाहा छ, यो जस्तो होस्, जुन रूपको होस्, यो राष्ट्रसँग मेरो रगत नाता छ र यसको राष्ट्रियतासँग मेरो हार्ट नाता। त्यसैले त यस्तो विघ्न माया लागेर आउँछ। त्यसो त विश्व शान्तिको नेत्र ज्योति बुद्ध, विश्वको टोपी सगरमाथा, नारी अस्मिताकी चिनारी भृकुटी, साहित्यका समुद्र देवकोटा, स्वरका सम्राट नारायण गोपाल, विश्वमा नै कहलिनु भन्ने के छ र? आदि प्रशस्तै चित्त बुझाउने ठाउँहरू पनि त छन्। खोज्दै जाँदा झन् अरू अरू कति कति। साँच्चीकै नढाँटिकन भन्दैछु, मातृभूमिप्रति अगाध प्रेम छ, श्रद्धा पनि छ, तर उराट लाग्छ। मान्छे धनी छन्, मन गरिब छ। सडक धनीको लागि मात्रै छ, गरिबको भागमा पेटी पनि पर्दैन। गरिबको बोली धीमा बनाइन्छ, व्यङ्गहरू बुझ्दैन, कागजको अपिल त निमुठेर चबाइन्छ। सतीलाई पनि कति साह्रो रिस उठेछन् कुन्नी, त्यत्रो ठुलो सराप्ने गरी। ठाउँ पनि कस्तो घोप्टे भिर नेपालमा नै पर्नुपर्ने भन्ने के थियो, खरे पनि नेपालमा नै पर्नुपर्ने भन्ने के थियो। त्यो भिरमा मोटर कुदाउन अप्ठ्यारो त छँदैछ, त्यसमा पनि लेक बेसीलाई जस्तो कोण कोणबाट रङ्गीन पुतली बनाएर कविता कोर्न नै नमिल्छ त्यो भिरको, न पर्यटक थोपर्न नै। सुन्नुभएको छ कतै भिर हेर्न कुहिरे तम्सिएको? तर छैन बा, प्रकृतिको दोष नगण्यमा पनि छैन। त्यसो भए तराई किन रोएको त? नसा जत्तिकै बाटो पुग्नुपर्ने नि। थुप्रै ठाउँमा परिचय दिँदा नेपाली भनेपछि दायाँ बायाँ टाउको हल्लाउँछन्। बुद्ध र सगरमाथाको देश हो भन्यो भने इन्डियन भन्छन्। कसरी विश्वास दिलाउँ बाबा, यो संसारमा एउटा नेपाल भन्ने देश पनि छ भनेर। सोचाइले जति फन्को मारे पनि चित्त बुझाउने ठाउँ छैन। स्वाभिमान माथिको प्रश्न ठाडो छ, पहिचान कमजोर, अति कमजोर। युगभन्दा त कति पछाडि छौँ कति। त्यसलाई पहिल्याउनको निम्ति उसले हिँडेको पाइलाको डोप समेत बिलाइसक्यो। हामी त त्यसै पेन्डुलम पो भयौँ। कुन पिँढीको दिन आउला एउटा वैकल्पिक बाटो पत्ता लगाउने? कस्ती आमा हुन्छन् ओली यो देशलाई फेरि जन्माउने? थाहा छ, कोइलीले गाउन छाडिसके नि, डाँफे नाच्न छोडिसके, पासपोर्ट बनाएर मुलुक छोडिसके। फगत फगत झन्डा फहराउँदैछ नितान्त एक्लो। म बिल्कुल भ्रममा छु बाबै। यहाँ यो बेलायतको रेलले पनि श्वास फेर्छ, कुकुरहरू गजबले अङ्ग्रेजीमा भुक्छन्, घरहरू अनुशासित ढङ्गले पङ्क्तिबद्ध बस्छन्, सूर्य पनि पक्षपाती, यहाँ मात्रै लाग्छन् 18 घन्टा। चराहरू अङ्ग्रेजीमा सुसेल्छन्, खरे पनि छैन यहाँ, वीर पखेरा पनि छैन। समुद्र ढुक्कले नग्न स्नान गर्छन्, गाइने पनि छैनन् यहाँ, बादी पनि छैनन्, दमाई सार्की छँदै छैनन्, छन् भने सबै छन्, एक जात एकै वर्ण, तोरीबारी जस्तै ढकमक्क एकै लेभलमा फलेका। त्यसो भन्दा यहाँ काला र गोरा बीचको रेसिजमलाई लिएर मसँग पाखुरा सुर्किन्छन् भने त्यसलाई पनि स्पष्ट्याइदिन्छु। यहाँका बसहरू मात्तिएर उफ्रिँदैनन्, बाटो नबनाइकन जथाभावी हिँड्दैनन् पनि। मैले मात्रै त्यस्तो देखेको भए मरिजाउँ। जापानीहरूले पनि त्यस्तै देख्छन् रे। अझ नपत्याएर अमेरिकानीलाई सोधेँ, भन्थ्यो साम्राज्यवाददेखि लिएर सबै उसको देशसँग मिल्दोजुल्दो छ रे। म भ्रमबाट फार्से। पोहोरको साल मात्रै त हो, मलाई एयरपोर्टमा 2 घन्टा केरकार गर्यो। भएभरको खैनी र सुकुटी जम्मै निकालेर देखाइदिएँ। धन्यै हो, अरूले जस्तो हेरोइन र ब्राउन सुगर लुकाउनु त परेन। एकजना साथीले पहिल्यै बताएको थियो यहाँ सफा टेम्पो पाइँदैन है भनेर। त्यसैले आशै नगरी रेल समातेर जता जानु थियो गएँ। थाहा छ, क्यानाडामा त झन् सिँगै रेलमा म एक्लै सुती सुती यात्रा गरेको छु। पछि बुझ्दा त्यहाँको निजी मोटरहरूले रेलका यात्रुहरूको उपहास गर्दा रहेछन्। रेलभित्रको मेरो स्वतन्त्रताको ताजा अनुभवको गला त्यसै बेला घोटिएको थियो। तर के म अझै त्यसैको पुजारी त छु? भगवान, मेरो देशले प्राइभेट कार मागेको छैन। केवल बसभित्र चाहिँ आनन्दले बस्न पाऊँ, सिँगै एउटा सिट ओगटेर। मेरो कल्पनाका उपग्रहहरूले चन्द्रमा छुन्छन्, मङ्गलमा पुर्याउँछु, मेरो देशमा अवतरण गराउँछु। आखिर त्यहीँसम्म मात्र हुन्छु कि वाटरलूदेखि नेपाली राजदूतावाससम्मको यात्रामा रेलको एक कुनामा बसेर गरेको कल्पनाको पाइलट। नेपाली राजदूतावासको झन्डा त्यसै गरी फहराइरहेको छ जसरी अरू फहराइरहेका छन् दायाँ बायाँका झन्डाहरू। झन्डा फहरिनुमा कुनै पक्षपात भएको छैन। मेरो पापी मनको नेपाल त्यो झन्डामा छैन। नेपालको अस्तित्व वास्तविकताभन्दा बलियो देखिन्छ त्यो झन्डामा। दरिद्रता पटक्कै छैन, स्वाभिमान छँदैछ। बटुलेर भन्दा युरोपको हाराहारीमा छ नेपाल त्यो झन्डामा। नेपालीहरू फाट्टफुट्ट आउन थालेका छन् राजदूतावासमा भानु जयन्ती मनाउनको निम्ति। मेरो नमस्कारको आदान प्रदान प्राय सबैसँग हुन्छ। परिचय लिन्छु, दिन्छु। व्यापारी, कर्मचारी, विद्यार्थी सबै हुन्छन्। बेलायतमा भएका नेपालीहरू ऐक्यबद्ध गर्न भनेर सन् 1990 सालमा स्थापना भएको यो यति नेपाली एसोसिएसनका स्वयंसेवकहरू कार्यक्रम सफल बनाउन लागि परेका छन्। कहिले यता गर्छन्, कहिले उता। मलाई निम्त्याइएको हो, तर म त्यहाँ निम्तालु भइनँ। एसोसिएसनका महासचिवज्यू भने परिचितै भएको कारण त्यति अप्ठ्यारो महसुस भएन। उहाँ भन्नुहुन्छ, राईजी, अब कार्यक्रम सुरु हुनै लाग्यो, केवल राजदूत महोदयको मात्रै उपस्थिति पर्खेका छौँ। भानु जयन्तीलाई भनेर कोरेको कविता खल्तीभित्रै निचोरेर तातो भइन्जेल बनाइदिइसकेँ। कविता पाठ गर्न अझै हिम्मत छैन। परीक्षाको नतिजा टाँग्ने बेलामा जत्तिकै मुटु थर्किँदैछ। मान्छेहरू पुलुक्क हेरेर छाडिदिन्छु, उनीहरू पनि त्यसै गर्छन्। हे भगवान, कुन दशामा यो एक पेजको लघुकथा पनि यति पत्रिकामा छपाएछु जस्तै हुन्छ। त्यही कथा छापिएपछि मलाई बोलाइएको हो, साहित्यकार कवि भनेर। निरापराधी आत्मा कति कमजोर हुँदो रहेछ कहिले त। केही क्षण पश्चात महामहिम राजदूत पाल्नुहुन्छ। सबैजना आआफ्नो स्थानबाट उठेर स्वागत गर्छौँ। यतिका महासचिवज्यूले कार्यक्रम हाँक्नुहुन्छ। उपाध्यक्षज्यूको स्वागत भाषणपछि एक एक गर्दै होनहार कविज्यूहरू कविता पाठ गर्नुहुन्छ। म कुन्नी के सोचेर बसिरहेको हुन्छु, एउटै बुझ्दिनँ। करिब बिचौँ बिचतिर हुनुपर्छ, मेरो नाम र कविताको शीर्षक पढ्दै बोलाइन्छ मलाई। फाँसीको लिस्टमा मेरो पालो आए जत्तिकै काप्दै जान्छु। जिउभरि मसान जगाइदिए जत्तिकै जोडाखुट्टा थरथराउँछन्, स्वर लरबराउँछ। तथापि कवितान्तमा ताली अरूहरूको कवितामा जत्तिकै सुन्छु। मेरो पद्य कविता त्यहाँको लागि भनौँ नौलो, त्यसो भएर पनि हुनसक्छ ताली बजेको। किन किन मलाई छन्दबद्ध कवितामा बढी रुचि छ। कम्तीमा गद्यमा जस्तो मनपरी शब्द थोपर्न मिल्दैन त्यसमा।
जो कोही कवि बन्न सक्दैनन् पद्य कवितामा। गद्य र पद्य दुवै कविताको निमित्त भावना अपरिहार्य छ, तर पद्यमा शब्दशिल्पता बढी चाहिन्छ, कम्तीमा अन्त्यानुप्रास सुन्न लायक बनाउनकै निम्ति पनि। भलै यो अनुभव र विचार मेरो निजी होस्, होनहार कविहरूकै गद्य कविताहरू पनि पुङ्न पुछारको देखेको छु मैले। मेरो पालो सकिएपछि पो बाँकी कविताहरूको कविहरूको कविता मजाले सुन्छु। बीबीसी नेपाली सेवाका सञ्चालकज्यूहरू पनि रहनुहुन्छ कविताको पङ्क्तिमा। कविताको भाव प्राय सबैको एउटै हुन्छ। देशप्रेम, राजनीति, गरिबी, शोषण, उत्पीडन आदिका कुराहरू हुन्छन् त्यहाँ। कविहरू स्वदेशकै आँगनमा रमेका हुन्छन्, गाउँकै साइलासँग परमा गरिरहेका हुन्छन्, वैशाखे सल्लेपिरमा चिप्ली खेलिरहेका हुन्छन्, हिमालको बुकी र गुराँसको हाँगा हाँगा चाड्दै डाँफे नाचेको रमिता हेरिरहेका हुन्छन्। तराईका तोरीका फुल फुल भमरा बनेर चारेका हुन्छन्। बटुलेर भन्दा तराईले, पहाडले, हिमालले मोहनी लगाएको हुन्छ कविहरूलाई। अर्का थरी कविहरू दौराको फेरमा प्रजातन्त्रलाई बाँधेर घिस्याएका हुन्छन्। प्रजातन्त्रकी गर्भवती भएकी आमालाई लोग्ने चाहिँले भट्टीबाट फर्केपछि चिरुवा दाउराले हिर्काएर भ्रूण हत्या गरेको देखेका हुन्छन् कविहरूले। कसैको भने चुनाव यता नेता बेपत्ता भएको गुनासो हुन्छ। पछ्यौरी फिजाउँदै अधिकार थाप्न सडकमा निस्केकी महिला गुण्डाहरूको फेला परेर अस्ति नै पाएको अलिकता सुरक्षा पनि लुटिएको देखेका हुन्छन् कविहरूले। त्यति मात्र कहाँ हो र, कविहरूले कवितामा 3 दिनको भोकले कलेटी परेकी आमा घिस्रिँदै घिस्रिँदै ऐँसेलु टिप्न जङ्गल पसेकी हुन्छन्। पातलीकी आमा अहिलेलाई यस्तै भयो, अर्को दशैंमा जसरी भए पनि तँलाई फरिया हालिदिउँला, म पनि एकजोड दौरा सुरुवाल आँट गरौँला, यसो भनेको हुन्छ बिर्खे घरतीले उसकी स्वास्नीलाई। 3 महिना अघि लुरेको बिहेमा बाहेक मासु खान नपाएका केटाकेटी त्यस दिन धनीले आँखा चिम्म गरेर 20 रुपियाँ दाम फालेर ल्याएको मासु दामाशैले बाँडेर रमाई रमाई खाइरहेका हुन्छन् केटाकेटी। पाहुना टार्न कति दिनदेखि ढोइमाले जोगाएर राखेकी एक मानु चामल काँचो चाहिँ छोरोको ढिपीले त्यसै दिन पकाएकी हुन्छ कविहरूको कवितामा। समष्टिगत रूपमा कविहरूको कविताले देशको एक्सरे गरेको हुन्छ। त्यहाँ शोषकहरूको श्राद्ध गर्ने कविहरूको पनि कमी हुँदैन। 5 वर्ष अघि मात्रै छप्केमा ल्याएको 200 रुपियाँ दामले आज बिर्खेको जिउने सहारा हलगोरु नै फुकाइदिएको हुन्छ साइला खत्रीले। दिनभरि गैराघारी कान जोतेर लखतरान परेको कान्छा राईलाई ढुटोको ढिँडोले टारिएको उसको अतीत अझै पनि कथा बनिसकेको हुँदैन कविहरूको कवितामा। कविहरू देशभित्रै देश खोजिरहेका हुन्छन्, युगसँग चल्न सक्ने पैर जोड्दै हुन्छन्। बेलायत कोही आएका हुँदैनन् कविहरूको कवितामा। कार्यक्रमको अन्तमा सभाध्यक्षले सभा विसर्जन भएको घोषणा गर्नुभएपछि हामी जलपानतर्फ लाग्छौँ। पुनः बचे खुचेका सबैसँग परिचय गर्ने अवसर मिल्छ। गत 9 वर्षदेखि बेलायतमा नै बस्दै आउनुभएकी इन्दिरा दिदी परिचय पश्चात म पनि अरूले जस्तै दिदी भन्न थाल्छु उहाँलाई। मेरो गद्य कवितालाई फेरि कोट्याउनुहुन्छ। भाइ, तिमी त भानुभक्तको नाति हो कि के हो? उहाँ इन्दिरा दिदी। यही इन्दिरा दिदीले प्रख्यात हुनुहुँदो रहेछ समुदायभित्र र इन्दिरा दिदी भन्नेहरू सबै उहाँका तिमी रहेछन्। म पनि त्यसैभित्र पर्छु। उमेरमा मेरो समकालीन देखिनुहुने दिदी सौन्दर्यकी कुबेर। अचेलका सुन्दरीहरूले कुन्नी के के मिस के के जाति भन्छन्, त्यस बापत बिडाइने जति फेटा छन् ती सबै गुथाउँदा पनि उहाँ थाम्नुहुन्छ जत्तिकै। म भानुभक्तको नाति त होइन दिदी, तर साइनो नजिकैको हो। हामी सबै हाँस्छौँ, उहाँ भने मरि मरि हाँस्नुहुन्छ। दिदी र मेरो कुरो त्यतिकैमा टुगिँदैन। एक गिलास कोकाकोला लिएर दिदीको कुरा उभिएरै सुनिरहन्छु। नेपाल अर्फन एसोसिएसनले अन्तर्राष्ट्रिय सेमिनारमा भाग लिन भनेर 15 दिनभित्रै नेपाल फर्कनु पर्ने गरी पठाएका रहेछन् ती दिदीलाई 9 वर्ष अगाडि बेलायत। अब त ज्यादै पुरानो भइसकेको होला।
नेपाल नफर्केको कारण बताउन उहाँलाई केही जस्तो लाग्दो रहेनछ। सबैलाई भन्नुहुन्छ उहाँको तलब रु 400देखि भाडा 150सम्मको कहानी, इलामबाट काठमाडौँ झरीदेखि काठमाडौँबाट बेलायतसम्मको कहानी, काठमाडौँको राजनीतिक भूमिगततादेखि बेलायतको गैर कानुनी रोजगारीसम्मको कहानी, यी सबै बिस्कुन लगाइदिनुहुन्छ मेरै अगाडि। म टुवा परेर हेरिरहेको हुन्छु। बग्रेल ती अङ्ग्रेजी शब्दहरू हुन्छन् उहाँको बोलीमा। पछि पछि त उहाँलाई यस्तो मलाई यस्तो लाग्न थाल्छ, उहाँ सबैलाई यो एउटै कुरा गर्नुहुन्छ क्यार, त्यसैले यसरी बोल्नमा पोख्त हुनुभयो कि। परिचयको क्रममा मेरो नाम जाने बाहेक मेरो विषयमा बिल्कुल अनभिज्ञ हुनुहुन्छ। यद्यपि सोध्ने चेक छँदै छैन। मैले उहाँको कुरालाई बिचैमा काटेर भन्न मिल्ने कुरै होइन यो। बेला बखतमा उहाँको कुराले कुइरेसँगको प्रेम प्रसङ्ग हो कि भने झैँ आभास दिन्छ, तर जम्न लागेको बादल फाटे झैँ कुरा फाटिँदै जान्छन्, शङ्कै समेत हराउने गरी। कुराको सिलसिलाले उहाँको साहित्यिक पुस्तकहरूको अध्ययनको मोड लिएकै बेला मान्छेहरू सलबलाउन थाल्छन्। मैले पनि केही बित्नै लागे झैँ गरी घडी हेरेर बाँकी कोकाकोला स्वाट्टै पारेपछि दिदीले उहाँको कुरालाई च्वाट्टै नकाटेर सुहाउँदिलो पाराले टुङ्ग्याउनुहुन्छ। क्रमशः मान्छेहरू पातलिँदै जान्छन्। आयोजक कमिटी साधारण सरसफाइको क्रममा जोड्छन्। त्यहाँ म र अमिते हुन मन लाग्दैन। दुई चार कोकाकोलाको खाली क्यानहरू प्लास्टिकभित्र लगाउन हात थप्छु। त्यस दिन मलाई बेलायतमा छु जस्तो पटक्कै लाग्दैन। धेरै समयपछि पाएको यो साहित्यिक वातावरण, यो ठेट नेपालीपन। त्यसो भन्दा एक जोडा कपाल मुड्डु ल्याएका केटीहरू जोल्ठेर हिँड्दै थिए वरिपरि। सुट लगाएका, नेपाली बोल्न आउँदैन रे भन्थे त्यहाँ अरूहरूले पो। पोहोर साल नेपाल गएका रे एउटी चाहिँ एयरपोर्टमा गाईको गोबर देखेर बान्ता गर्न खोजिरे। भगवान जाने उनीहरूको बाबु साथ शरणार्थी भई भई बेलायतमा बसेको भए सुकुम्बासी भएर विष्णुमतीको किनारामा बस्नेहरूको बाबु कैयौँ गुणा भाग्यमानी। भन्दै थिएँ। यो ठेट नेपालीपन 50 वर्षपछि पनि सम्झनको निम्ति मैले यो लेख पल्टाउनु पर्दैन। गेटबाट बाहिर निस्कनै लागेको बेला अनायासै एकपल्ट पछाडि हेरी पठाउँदो रहेछु। मेरो आँखा दूतावासको छानामा गाडिएको झन्डामा थुरिन्छन्। ओ, साँच्चीकै युरोपको हाराहारीमा छ नेपाल त्यो झन्डामा। ट्रेनभित्र पसिसकेपछि दिमागभरि दिनभरिका घटनाहरू, डर, कविता, मान्छे, दिदी, दुईटी मुडुली केटी आदि आदि सबै रिप्ले हुन्छन्।